नमस्ते, मेरो नाम योगेश बस्ताकोटी, मिराज बेकरी र मिराज भोकेसनल इन्स्टिच्युटको को-फाउन्डर।
नमस्ते, मेरो नाम बबिता दुलाल, मिराज इन्स्टिच्युट मिराज बेकरीको फाउन्डर।
2016बाट हाम्रो अफिसियल जर्नी सुरु भएको। हामी त्योभन्दा अगाडिदेखि क्याफे इन्डस्ट्रीमा थियौँ, फुड इन्डस्ट्रीमा पहिलेदेखि नै थियौँ। अनि हामी क्याफे चलाउँथ्यौँ एज अ एन्टरप्रेनर। हस्पिटालिटी त्यतिखेर नै हामीले हस्पिटालिटीको ट्रेनिङ चाहिँ हामीसँग थियो, प्लस आफ्नै स्किल पनि काम लाग्ने, बजारको डिमान्डलाई पनि फुलफिल गर्न सकिने भनेर 2016बाट चाहिँ अफिसियली मिराज बेकरी सुरु भएको। बेकरी खोल्न खासमा लगानी भनेको सिप चाहिन्छ र बजारको आवश्यकता यहाँले बुझ्नुभयो भने जस्तो लगानीबाट पनि गर्न सक्नुहुन्छ। सामान्य एउटा स्मार्टफोन किन्न सकिने पैसाले हामी बेकरीको बिजनेस सुरु गर्न सक्छौँ, यानि कि 30-40 हजारबाट होइन, लगभग एउटा सानो ओटिजी ओभन र थोरै मार्केट बजारको बारेमा यहाँले बुझ्नुभयो भने यहाँको भान्साको एउटा कुनालाई प्रयोग गरेर बजार सुरु गर्न सक्नुहुन्छ। अब यसलाई एक्सपान्सन गर्नुहुन्छ भने त करोडौँमा जान सक्छ। र अहिले नेपालको बेकरी उद्योग धेरै मल्टी बिलियनमा छ यसको यो इन्डस्ट्री।
सुरुमा बेसिक कोर्स गरेँ अनि त्यसले अलि नपुगे जस्तो देखेँ, अलिक फुलफिल भएन, जुन मार्केटलाई चाहिने प्रडक्टहरू चाहिँ मैले त्यो बनाउन सके जस्तो लागेन। अनि त्यस पछाडि राइट आफ्टर मैले बेसिकबाट अनि डिप्लोमा कोर्स जोइन गरेँ। डिप्लोमा सकेपछि सानोतिनो वर्कसपहरू जति भइरहेको हुन्छ बिचबिचमा अनलाइन कोर्सेसहरू अनि वर्कसप्सहरू चाहिँ मैले धेरै नै एटेन्ड गरेको छु। फ्रेङ्कली भन्नुपर्दा म होटल म्यानेजमेन्टको स्टुडेन्ट चाहिँ होइन, म खासमा भन्नुपर्दा म्यानेजमेन्टको स्टुडेन्ट हो। मैले चाहिँ फाइनेन्समा मास्टर्स गरेको छु, 2017मा सकेको। मैले सुरुमा चाहिँ म्यानेज गर्नबाट छिरेँ, म यो इन्ट्री भएको हो। उहाँको चाहिँ फोकस किचनमा बढी थियो, मेरो फोकस म्यानेजमेन्टमा बढी थियो। बिस्तारै मलाई पनि इन्ट्रेस्ट यसमा, अब स्पेसल केकमा मेरो चाहिँ इन्ट्रेस्ट बढी, अब त्यो आर्टमा म सानैदेखि केही कुरा सजाउनलाई हुन्छ नि, as a woman as a girl सजाउनलाई अलि बढी रमाइलो लाग्छ नि त। सुरुमा त बेकरी खोल्नेतिर मेरो खासै सोच थिएन, म चाहिँ म्यानेजमेन्ट पढाएँ भने फाइनेन्स पढाएँ भने ब्याङ्कमा जब गर्नलाई थियो। अब सरको कुरालाई नै एप्रिसिएट गर्दै दुईजनाले नै सुरु गऱ्यौँ। सुरु गर्दाखेरि हामी दुईजनाको बन्डिङ चाहिँ यो काममा चाहिँ यस्तो राम्रो भयो कि राम्रै फ्रुट्स दियो भनौँ न। उहाँको डिपार्टमेन्ट अलग, मेरो अलग, तर दुईजनाको कोअपरेसन राम्रो भयो हाम्रो।
अरू व्यवसाय जस्तै हामीले पनि सामान्य टुल्स इक्विपमेन्टबाट सुरु गरेर, अझ भन्नुपर्दा हामी एउटा इन्टरनेसनल एउटा पोजिसनको लागि एप्लाई गरेका थियौँ। त्यतिखेर त्यसैको बेलामा हामीसँग दुईवटा अप्सन थियो, एउटा इन्टरनेसनल सेक्टरमा करियर बनाउने र एउटा यहीँ काम गर्ने। त्यही रिजेक्ट गरेर हामीले सुरु गरेका हो घट्टेकुलोबाट 2016मा। सायद 3.5 लाख रुपियाँ जति हुनुपर्छ त्यतिखेर। 3.5 लाख जतिको सिड मनीबाट हामीले सुरु गरेका हौँ। त्यसमा हामीले एउटा ओभन किन्यौँ, एउटा प्लेनेटरी मिक्सर, एउटा टेबल, सानो सेटअप, लगभग यो कोठाको 4 भागको एक भाग, लगभग आधी जतिको भागबाट हामीले सुरु गऱ्यौँ। र त्यसमा हामी दुईजना र प्लस एकजना हेल्पर, सामान्य काम गर्ने एकजना भाइबाट सुरु गरेको कन्डिसन हो। त्यतिखेर हामीले सुरु गर्दा एज अ बेकरीले चाहिँ बेकरी उत्पादन गर्ने र वितरण गर्ने भन्ने हिसाबले गऱ्यौँ र मार्केटिङको नयाँ स्ट्राटेजीहरू पनि फलो गर्दै यो अनलाइन प्लेटफर्म मिडियाहरू युज गर्दै गयौँ। त्यसले गर्दा हाम्रो प्रडक्सन स्केल हुँदै गयो र त्यस पछाडि हामीलाई ठुलो ठाउँको खोजीमा विभिन्न ठाउँमा हामीले इस्टाब्लिस गऱ्यौँ, बेकरीको ब्रान्चेसहरू पनि राख्यौँ। उतार र चढावहरू आए, कोभिड आयो। त्यस पछाडि चाहिँ हामीले फुल फ्लेजमा बेकरीको प्रडक्सन एकातिर र बेकरीको एकाडेमी अर्कोतिर गरेर फुल फ्लेज बेकरी एकाडेमी र बेकरीको प्रडक्सन र डिस्ट्रिब्युसन सुरु गऱ्यौँ।
सिड मनी जम्मा गर्नै हामीलाई गाह्रो भइरहेको थियो। त्यसको लागि सरसँग बाइक थियो, मसँग हल्का ज्वेलरी थियो, त्यसैलाई चाहिँ हामीले सिड मनीमा कन्भर्ट गऱ्यौँ अनि स्टार्ट गऱ्यौँ बिजनेस। फ्युचर चाहिँ हाम्रो यही हो भनेर। फ्यामिलीबाट सपोर्ट त थियो, तर हामीले खासै सपोर्ट लिन चाहेनौँ। हामीले चाहिँ आफैबाट सुरु गर्ने, आफ्नै मेहनतले गर्ने भन्ने हिसाब।
सँगसँगै केही आशाहरू पनि हामीले देख्दै गयौँ। सबै व्यवसायमा जस्तै नेपालमा पहिलो कुरा त फ्यामिलीबाटै अब अलिकति हामीले फेस गर्नुपर्छ। सबै युवा पुस्तामा के गर्नुपर्छ, के कसरी हामी अगाडि बढ्ने भन्ने सबैमा छ। कहाँबाट सुरु गर्ने भन्ने चाहिँ एउटा त्यो स्टार्टिङ पोइन्ट भेटाउन गाह्रो हुने रहेछ र हामीले चाहिँ बेकरीको व्यवसाय रोज्यौँ। त्यो बेकरीको व्यवसायमा पहिला त अब यति पढ्यो, बाहिर जागिर खायो, बरु बाहिरै गइदियो हुने, विदेशतिरै गएर यसो आइफोन पठाइदियो हुने, अथवा घर गृहस्थी हुन्छ नि यहाँ अब अरूको जस्तै गरेर गरे हुने भन्ने खालको फ्यामिलीको त्यो एक्सपेक्टेसन चाहिँ हामीले सुरुमा मिट गर्न नसक्दाखेरि एउटा खालको सजेसनहरू आउने, के नेपालमा यो के गरेर हो, बरु विदेशतिर यस्तो हुन्छ, यसरी गरिरह मान्छे भन्ने खालको त्यो फ्यामिलीबाटै फर्स्टमा चाहिँ हामीले फेस गर्नुपर्ने चाहिँ फ्यामिली नै हो सबैको।
र त्यस पछाडि भनेको अब सबैलाई थाहा छ हाम्रो नेपालको ब्युरोक्रेसी, दर्ता गर्नुपर्ने जानुपर्ने ठाउँमा पनि नमस्कार गर्नुपर्ने, ट्याक्स तिर्नु पर्ने जाने ठाउँमा पनि त्यो अनुसारको प्रपर गाइडेन्स सपोर्टहरू नहुने। र अब हामीले एज अ भोकेसनल स्कुलको रूपमा काम गर्दै जाँदा सुरुवाती फेजमा चाहिँ हामीले एउटा खालको स्ट्रगल गऱ्यौँ। स्पेसको समस्या, भनेको ठाउँमा स्पेस नपाइने, त्यो पनि निकै महँगा, र कोभिड लगायतको त अब इन्टरनेसनल सबैलाई नै थाहा छ, त्यसले नै धेरैको जबहरू यसले चाहिँ कट अफ गर्यो। र हामीले यही समस्यालाई नै शक्तिको रूपमा बदलेर फेरि यसलाई चाहिँ भोकेसनल स्कुलबाट चाहिँ हामीले समाजमा, नेपाली समाजमा चाहिँ ट्रान्सफर्मेसनको कल्पना गरेर बेकरी र बेकरी सिकाउनलाई सहजीकरण गरिदिने बेकरी स्कुल को एउटा कन्सेप्ट लिएर आयौँ। र नजिक सँगसँगै सिटिभिटीको सर्टिफिकेट यो हामीले एफिलिएसन पनि लियौँ र एकदमै उत्साहपूर्वक तरिकाले उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। अस्ति भर्खर हामीले एउटा इभेन्ट गरेका थियौँ, सिटिभिटीको डेपुटी डिरेक्टर पनि आउनुभएको थियो। र अहिले चाहिँ सबैको साथ सहयोग छ। सुरुवाती अवस्थामा अरू व्यवसाय जस्तै गरेर चुनौती निकै नै थियो र पार गर्दै सबैको साथ सहयोगले हामी यहाँसम्म आइपुग्यौँ।
चुनौतीहरू छन्, पर्सनल लाइफको कुरा आउँछ, प्रोफेसनल लाइफको कुरा आउँछ। अब मैले नै भन्नुपर्दा मैले मेरो छोरीलाई टाइम दिन सकिरहेको छैन। जस्तो अब बिहान म यहाँ लगभग 7 बजे 7:30 बजे आइपुग्छु, इभिनिङमा जाँदा त्यही 7 7:30 हुन्छ। उसलाई मैले प्रपर टाइम दिन पाइरहेको छैन। अब त्यो एक खालको चुनौती नै हो मलाई, एकदमै मैले फिल गरिरहेको छु। अब घरको साथसाथै जुन अब as a parents, as a mother गर्नुपर्ने ड्युटीहरू सबै फुलफिल गर्न सकिरहेको छैन कि जस्तो गिल्ट रहने कि एक खालको। कहिलेकाहीँ चाहिँ यस्तो फ्रस्ट्रेसन हुन्थ्यो कि अब चलिरहेको छैन व्यवसाय, कोभिड भनेको छ, दायाँ भनेको छ, अनि अब यस्तो अप्स एन्ड डाउन्समा कहिलेकाहीँ आउँथ्यो सोच, तर अब थट्सहरूलाई ग्यादर गर्दाखेरि चाहिँ होइन केही गर्नुपर्छ भन्नेवाला मोटिभेसन चाहिँ आइहाल्थ्यो।
सर्वप्रथम बेकरी व्यवसायलाई व्यावसायिक तरिकाले गर्न सकिने गरी हामीसँग बेकरीको लेभल 1 छ, सर्टिफिकेट लेभल 1, 4 महिनाको तालिम हुन्छ, 2 महिना ट्रेनिङ र 2 महिना इन्टर्नसिप। त्यो तालिम गर्दै गर्दा सानोतिनो यस्तै गरेर बेकरी खोल्न सकिन्छ। र लगभग हामीसँग बेकरी सिक्नुभएका साथीहरू पचासौँ साथीहरू अहिले बेकरी चलाइरहनु भएको छ सक्सेसफुल्ली। र त्यसपछि बेकरीको डिप्लोमा छ, 12 महिना हुन्छ यसको ड्युरेसन। 6 महिना हामीसँग यहाँ सिक्नुहुन्छ अनि 6 महिना चाहिँ उहाँले स्टार होटलमा गएर काम गर्नुहुन्छ र त्यस पछाडि उहाँहरूले आफ्नो प्रोफेसनल करियर बनाउनुहुन्छ। सँगसँगै हामीसँग बरिस्ता कफी मेकिङ छ, पिज्जाको इन्टेन्सिभ कोर्स छ 2 हप्ताको। यो साथसाथै साना छोटा कोर्सहरू र केक बनाउने स्पेसल ट्रेनिङहरू हुन्छ। र हामीसँग नेपालबाट र विदेशबाट विभिन्न एक्सपर्ट इन्स्ट्रक्टरहरू पनि हामीले बेला बेलामा लिइरहेको हुन्छौँ। उहाँहरूले दिने सर्ट टर्म क्र्यास कोर्सहरू पनि हामीसँग उपलब्ध हुन्छ। र साथसाथै यो व्यवसाय गर्न चाहनुहुने साथीभाइहरूको लागि अब अहिले त हामीले फ्रीमै गर्छौँ, कन्सल्टिङ सर्भिस, परामर्श सेवाहरू दिन्छौँ। र साथसाथै नेपाल सरकारको विभिन्न कार्यक्रमहरूमा हामी आबद्ध छौँ, यो सङ्घीय सरकारको कार्यक्रममा छौँ र स्थानीय सरकारसँग मिलेर समन्वयमा हामीले साझेदारीको रूपमा पनि केही कार्यक्रम चलाइरहेको छौँ भने केही चाहिँ हामीले आफ्नै व्यक्तिगत तर्फबाट पनि गरिरहेछौँ। जस्तै स्थानीय बाली प्रवर्धन आयोजनामा हाम्रो कार्यक्रमहरू छ। स्थानीय बालीलाई त्यो क्रपलाई चाहिँ हामीले यसरी, जस्तै यहाँ कोदोको पाउरोटी देख्नुहुन्छ तपाईँले भने यो नजिकैको पहाडी जिल्लामा उत्पादन हुने कोदोलाई कसरी महँगा ब्रेडको रूपमा होटलमा सर्भिस गर्ने भनेर सिकाउन सक्छौँ, सिकाइरहेछौँ। साथसाथै स्कुलको बालबालिकाहरूलाई कस्तो खाना बनाउन सकिन्छ, हामीसँग खेर गएका त नभनौँ तर राम्रोसँग उचित सदुपयोग नभएका हाम्रा रैथाने बालीहरूको प्रयोग गरेर हाम्रो फुड चेनमा कसरी भ्यालु क्रिएट गर्न सकिन्छ भन्ने खालका छोटा कोर्सहरू पनि हामीले डिजाइन गरेका छौँ। मोरओभर हामी फुड प्रोडक्सनको सेक्टरमा अब केही वर्षमा लिडिङ एजेन्सीको रूपमा काम गर्ने तयारीमा छौँ। अहिले हामी 24 जना छौँ। हजुर, प्रत्यक्ष रूपमा हामी 2 दर्जन छौँ। हामी मिलेर काम गरिरहेछौँ उहाँहरूको सिप र क्षमताको कारणले। नेपालको तारै होटलहरूमा पनि भनेको बेलामा हर्ब्सहरू पाइँदैन। विभिन्न यो खानेकुरामा गार्निस गर्ने हर्ब्सहरू, फ्रुट भेजिटेबल्सहरू चाहिँ भनेको बेला नपाइने भएर चाहिँ हामीलाई यो विद्यार्थीहरूलाई सिकाउने क्रममा यो चित्र बनाएर फोटोमा देखाउनुभन्दा चाहिँ प्रत्यक्ष रूपमा कफी सिक्ने मान्छेले कफीको त्यो बर्ड देख्न पायो भने, त्यो फुलेको रातो रेड चेरी देख्न पायो भने त्यो सिकाइ चाहिँ अलिक दिगो र यो अलिकति त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले माइक्रो हब्सहरू आफै डेभलप गर्छौँ र विद्यार्थीलाई त्यही युज गरेर सिकाउँछौँ।
यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ। सामान्य व्यवसाय गर्न अघि यहाँले भन्नुभएको जस्तै बेकरी खोल्न कति चाहिन्छ भन्ने कुराको आन्सरको लागि हामीसँग साना बेकरीका मेसिनहरू छन्। सानो पिठो मेसिन, पिठो मुछ्ने मेसिन 50-60 हजारकोदेखि लिएर हामीसँग लाखको मेसिनहरू हुन्छ र पिठोलाई बेल्ने डो सिटर मेसिनहरू र विभिन्न देशबाट आएका ओभनहरू, जस्तै स्पेनको साल्भा ओभन छ, कन्भेक्सन ओभन र साना डेक ओभनहरूदेखि लिएर ओजेटी यो ओटिजी ओभनहरू हामीसँग विभिन्न खालको ओभनहरू छ। र एसी रुमदेखि नन एसी रुमहरू, बेकिङ रुमहरू अलग छ र यो केक बनाउनको लागि स्पेसल रुमहरू अलग छ, यो बारिस्ता कफी मेकिङको लागि अलग रुमहरू छ। यसको चाहिँ लगभग लेभल 1 को एक वर्षमा हामीसँग 600 देखि 800 जना ग्रेजुएट हुनुहुन्छ बेसिक बेकरीमा। अहिले 50 जना हुनुहुन्छ, 50 देखि 60 जना।
50 जना।
अब यसको फाइनेन्स चाहिँ म्यामले हेर्नुहुन्छ होइन।
अब अहिले तत्काल अहिले यही मन्थ भन्ने हो भने त अब दसैँको एकदम इम्प्याक्ट परिसक्यो। अब मान्छेहरू घर जाने, दसैँ पछाडि इनरोल गर्छु भन्नेहरू धेरै हुनुहुन्छ। हाम्रो पाइपलाइनमा भनौँ न स्टुडेन्टहरू धेरै हुनुहुन्छ फर्दर। अब यहाँ जोइन भइरहनु भएको पनि कति बिदा लिएर गइसक्नुभयो, अब कति बिदा लिने तर्खरमा हुनुहुन्छ। लगभग 20 गतेसम्म चाहिँ आधाभन्दा बढी त खाली नै हुन्छ जस्तो लागिसक्यो। बेकरीको कन्टेक्समा भन्नुभयो कि इन्स्टिच्युटको कन्टेक्समा?
बेकरीको
बेकरी अनलाइन हाम्रो डेलिभरीहरू पनि हुन्छ, डेलिभरीहरू हुन्छ सबै यो काठमाडौँ भ्यालीभरि डेलिभरी जान्छ।
राम्रै चलिरहेछ, फाइदै कसरी कसरी चाहिँ गर्नुभयो त्यसलाई?
हामीसँग डेलिभरी पर्सनहरू हुनुहुन्छ। अब अनलाइन अर्डरहरू लिन्छौँ हामी, अनि त्यही फर्दर उहाँले जस्तो भन्नुहुन्छ त्यस्तै गाइडलाइन अनुसार काम हुन्छ, डेलिभरीहरू हुन्छ हाम्रो।
नेपालको पूर्व मेची पश्चिम महाकालीको सबै जिल्लाबाट हुनुहुन्छ। खुसीको कुरा, लगभग हामीले नेपालको नक्सामा म्यापमा चाहिँ स्पट गऱ्यौँ भने सबै जिल्लाको विद्यार्थी हुनुहुन्छ। विशेष गरी जहाँ जहाँ टुरिज्म व्यवसाय बढी छ त्यहाँबाट चाहिँ धेरै विद्यार्थी हुनुहुन्छ। जस्तै सोलुखुम्बुबाट धेरै हुनुहुन्छ, तराई जिल्लाको बढी हुनुहुन्छ, पूर्वबाट पनि हुनुहुन्छ, धनगढी कञ्चनपुरबाटदेखि लिएर पूर्व झापा केचन कवलको साथीहरू पनि हुनुहुन्छ। साथसाथै हामीसँग विदेशी विद्यार्थीहरू पनि हुनुहुन्छ। अहिले एकछिनमा तपाईँले देख्नुहुन्छ इजरायलको विद्यार्थी हुनुहुन्छ, अनि त्यस पछाडि नजिकै मित्र राष्ट्र भारतको विद्यार्थीहरू आउनुहुन्छ, भुटान, म्यानमारको एकजना विद्यार्थी पनि आउनुभएको थियो।
चाइनाको पनि आउनुभएको थियो एकजना,
स्पेसली टिबेटन कम्युनिटीबाट नेपालको साथीहरूले रिकमेन्ड गर्नुहुने टिबेटन कम्युनिटीको साथीहरू आउनुहुन्छ। एकदमै इम्प्याक्टफुल छ।
कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले?
अहिलेसम्म हामीले कुनै पनि व्यावसायिक विज्ञापन चलाएका छैनौँ र पनि हामीलाई यो विद्यार्थीको यो उत्साह देख्दाखेरि चाहिँ अझै हामी एक्सपान्सनमा पनि जाँदैछौँ। यो उत्साह देख्दाखेरि चाहिँ एकदमै राम्रो रिभ्यू हामीले पाएका छौँ, किनभने उहाँहरूको व्यावसायिक सफलतामा हामी साक्षी बस्न पाएका छौँ। उहाँहरूले गएर जस्तै टिबेटको विद्यार्थीले गएर यहाँ सिकेर टिबेटमा गएर राम्रो व्यवसाय चलाउनु भएको छ, भुटानमा गएर चलाउनु भएको छ, इन्डियाको नागा यो पश्चिम इस्ट इन्डिया हिमाचलमा गएर बेकरी चलाउनु भएको छ।
हिमाचल।
त्यो सुन्दाखेरि चाहिँ हामीलाई एकदमै प्राउड फिल हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको रोजगारीलाई नेपालमा रोजगारीको वातावरण बनाउन हाम्रो प्रत्यक्ष र परोक्ष योगदान हामीले पुर्याउनु पाइयोस् र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले यसको चाहिँ इम्प्याक्ट क्रिएट गर्न सकियोस्, नेपाली प्रडक्टलाई नेपाली ब्रान्डलाई चिनाउन पाइयोस् र नेपाल चाहिँ इम्पोर्ट बेस भन्दा पनि एक्सपोर्ट गर्ने इकोनोमीको स्टेजमा हामी जान सकियोस्। जस्तै अहिले बेकरीकै उद्योगमा हेर्नुहुन्छ भने धेरै इन्ग्रिडियन्टहरू हामीले इम्पोर्ट गरेर चलाइरहेको छौँ भने अबको केही समयमा चाहिँ नेपालकै रैथाने बाली अन्नलाई र रैथाने प्रविधिलाई नै प्रयोग गरेर सकेसम्म यो आयातमुखी हुनुभन्दा चाहिँ निर्यातमुखी हुन पाइयोस्। भोलि हामीले नै यहाँ ब्रेड प्रिमिक्सहरू बनाएर बाहिर बजारमा चाहिँ नेपाली ब्रान्ड नेपाली ट्रेडमार्क देख्न पाइयोस्। त्यो चाहिँ हाम्रो फ्युचर यो प्लान हो र यहीँ नेपालमै काम गर्दै जाँदा सकेसम्म सस्टेनेबल तरिकाले हामीले प्रडक्सन गर्छौँ। जस्तै यहाँले थाहा पाइहाल्नुभयो, हामी सकेसम्म स्थानीय स्रोत साधन र उत्पादनलाई बढी प्राथमिकता दिन्छौँ। यहाँबाट सिकेर जाने विद्यार्थी साथीहरूले काम गर्दै जाने क्रममा यो कोअपरेसनको कुराहरू भए र हामीले साना साना यो वर्कसपहरू पनि गरिरहेका छौँ। उहाँ जब सिकेर जानुहुन्छ फेरि उहाँहरूलाई बिचबिचमा रहेका समस्या एड्रेस गर्ने गरी वर्कसपहरू पनि चलाइरहेका छौँ। प्लस ओभरअलमा हामी एउटा इकोसिस्टम बनाउने कोसिसमा छौँ। हाम्रो फ्युचर गोल भनेको चाहिँ यो खाद्य प्रणाली जुन छ यसमा चाहिँ इम्प्याक्ट क्रिएट गर्ने एउटा खालको हाम्रो त्यसमा चाहिँ इन्टरभेन्सन रहोस् भन्ने हाम्रो उद्देश्य छ। होइन, यो बढ्दो छ, हामीले यसको स्तर उन्नतिको योजनामा पनि छौँ। यसमा चाहिँ हामीले सुटेबल बिल्डिङ र यो लोकेसन पाउने बित्तिकै हामी फुल फ्लेज एउटा युरोपियन स्ट्यान्डर्डको बेकरी र बेकरीको प्रडक्सन, बेकरीको एकाडेमी तपाईँहरूले पाउनुहुन्छ। सबै यहाँहरूलाई जसले माया गर्नुभयो, साथ सहयोग दिनुभयो, सल्लाह सुझावले यहाँसम्म अगाडि बढाइदिनु भयो।
सपोर्टिभ नभएको भए यो स्टेजमा आइन्न थियो होला।
हामी करेक्सन गर्दै सपोर्ट गर्छौँ।
जस्तै ब्लाइन्डली एकअर्काको कुरा पत्याउने भन्दा पनि हामी चाहिँ एकछिन आर्ग्युमेन्ट गर्छौँ एकदम, किनभने दुवैजना यहाँभन्दा अगाडि काम गरेर आएका छौँ।
काउन्टर एट्याक त हुन्छ।
हामीसँग एउटा स्किल र त्यो पहिलाको एक्सपिरियन्स भएको, क्वालिफिकेसन पनि भएको भएर हामी ब्लाइन्डली कुरा पत्याउँदैनौँ, कसैको पनि सुन्दैनौँ, सुन्छौँ अनि त्यस पछाडि त्यसको लजिकल आन्सर थ्रु मात्रै हामी चाहिँ एग्री भएर अगाडि बढ्छौँ।
क्वालिफिकेसन
सिम्पली है विदेश जानुपर्छ एज अ स्किलको लागि सिक्न जानु पऱ्यो।
सिक्नलाई भए पनि जानुपर्छ क्या, घुम्न जानुहोस्, सिक्न जानुहोस्, फर्केर चाहिँ नेपालै आउनुहोस् भन्ने कुरा हो।
हामीले कस्तो कुरामा इन्टरफियर गर्नुपर्छ भने जस्तै बेकरी बनाइरहेछौँ, बेकरी चलिरहेछ, खाइरहेछौँ, र यसमा सस्टेनेबिलिटी कतिको छ, दिगोपना कतिको छ भन्ने कुरामा चाहिँ, र यो चाहिँ हेल्थ एन्ड हाइजिनको हिसाबले कतिको राम्रो छ भन्ने कुरामा चाहिँ अलिकति कुरा गर्नुपर्छ होला। हजुर, यो चाहिँ ब्राउन ब्रेड हो कोदोको। अहिले यहाँहरूले मिडियामा पनि देखिरहनु भएको छ कोदोको बिस्किट भनेर। सामान्यतया पसलमा ब्राउन ब्रेड भनेर लेखेको ठाउँमा यो हल्का डार्क कलरमा ब्रेड पाइन्छ र यो यहाँ आम उपभोक्ताहरूको लागि पनि ब्राउन ब्रेड भनेको जस्तो हाम्रो स्किनको कलर जस्तो ब्राउन मात्रै हुनुपर्छ। किनभने व्हिटको कलर हाम्रो छालाको रङसँग मिल्छ भने त्यो धेरै कालो छ भने चाहिँ त्यो रङ मिसिएको हुन्छ र खानेकुरालाई राम्रो बनाउन रङ मिसाउनु पर्दैन, किनभने हाम्रो स्थानीय रूपमा उत्पादन हुने कोदो, फापर, आँटालाई प्रयोग गरेर, कागुनो, जुनेलोलाई प्रयोग गरेर मल्टिग्रेन ब्रेडहरू बनाउन सकिन्छ। मल्टिग्रेन
यो चाहिँ यहीँ बन्छ।
हजुर, यहीँ भन्छ।
एकदम यहीँ बन्छ।
अनि यो चाहिँ तपाईँहरूले कताबाट लिएर आउनुहुन्छ यो जुन सामान कोदो?
यो कोदो काठमाडौँ वरपरको गाउँले जिल्लाबाट आउँछ, प्लस नेपालकै विभिन्न जिल्लाबाट आउँछ भने यो ब्रेड चाहिँ मल्टिग्रेन ब्रेड हो। यो मल्टिग्रेन ब्रेडमा पनि तपाईँको नेपाली सिडहरू कुनै पनि विदेशबाट आयात गरिरहेको छैन। यसमा पनि एक्सक्युज मी, यसमा चाहिँ तिल, आलस, फापर, मुङ्ग्रेलो, कोदो, मकै। यसमा चाहिँ कोदो छैन, यसमा चाहिँ कोदो छ। कोदो कसैलाई खान मन नलाग्नेहरूको लागि चाहिँ यो ठिक छ। यसमा मकै र अनि आँटा छ अनि विभिन्न ग्रेनहरू र पहिलो कुरा चिनी छैन यसमा, Process sugar zero, sugar free भन्दा no added sugar, किनभने व्हिटमा अलरेडी सुगर हुन्छ भने अनि हामीले चाहिँ यसलाई प्याकेजिङ गर्दाखेरि एक्स्ट्रा सुगर, एक्स्ट्रा प्रिजर्भेटिभ हालेर यसलाई बढी दिन चल्ने बनाइरहेको छौँ भने जुन चाहिँ पर्दैन।
no added सुगर
आर्थिक हिसाबले पनि यो महँगो छ, किनभने प्रिजर्भेटिभ किन्नु पर्यो होइन, अनि विदेशबाट यो प्रिमिक्सहरू किन्नु पर्यो। र म होम बेकर्सहरूलाई पनि यो सजेसन, सकेसम्म प्रिमिक्स भन्दा नेपाली ग्रेन चलाउँ। बिरामीको लागि चाहिँ अब रिलेटेड कन्सर्न डक्टरले हेर्नुहुन्छ होइन, तर सामान्य बिरामी नहुनको लागि चाहिँ यो ब्रेड खान सकियो, किनभने यसमा पहिलो कुरा मैदा भएन, चिनी हाल्नु परेन, हामीले चिनी हाल्दैनौँ ब्रेडमा। रेगुलर व्हाइट ब्रेड बाहेक चाहिँ यो यसमा चिनी हुँदैन। कोदो, नेपाली आँटा, फापर, मकै, तिल, आलस, मुङ्ग्रेलो जस्ता नेपाली अन्नहरू प्रयोग हुन्छ। अब अहिले ब्रेडको लागि चाहिँ यहाँहरू काठमाडौँको बौद्धमा स्थित हाम्रो आउटलेटमा आउनुपर्छ र मिराज बेकरीको इन्स्टाग्राम, फेसबुक र टेलिफोन नम्बरबाट, भाइबर, वाट्सएपबाट यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ। हाम्रो डेलिभरीको साथीहरूले ल्याइदिनुहुन्छ। र भोजडिल, फुडमान्डु, पठाओ जस्ता सबै डिजिटल फुड डेलिभरी प्लेटफर्महरूमा हामी छौँ, त्यहाँबाट पनि यहाँहरूले हाम्रो प्रडक्टहरू चाख्न पाउनुहुन्छ। हजुर, यसमा चाहिँ सेलिब्रेसनको लागि केकहरू, कुनै पनि सेलिब्रेसनको लागि अहिले नेपालमा सेलिब्रेट गर्ने चलन बढाएको छ, त्यो एउटा राम्रो पक्ष हो। मान्छे खुसी हुनको लागि एउटा अभिन्न अङ्ग केक बन्यो र केकमा हामी डिजाइनर केकमा विशेष हाम्रो चाहिँ मार्केट छ। त्यस पछाडि हाम्रो ब्रेड पनि राम्रो बिक्छ है।
ब्रेड यहाँको स्थानीय उपभोक्ताले चाहिँ हाम्रो ब्रेड खुब मन पराइदिनु भएको छ।
हाम्रो ब्रेडको यो सुरुमा निकै गाह्रो भयो हाम्रो ब्रेड बेच्नलाई। त्यो ब्राउन ब्रेड भनेर त कालो कालो हुनुपर्छ होइन, कलरै छैन नि त, त्यो त व्हाइट ब्रेड होला भन्नु।
कलरले गर्दाखेरि एकदम मिसकन्सेप्ट हुन्छ नि एक खालको, त्यसलाई चाहिँ क्लियर गर्न टाइम लाग्यो।
र विगत यो 5-6 वर्ष पछाडि चाहिँ अहिले निकै बिक्छ। अहिले उत्पादन भएको 3 दिन अथवा तपाईँले यहाँबाट हामी हरेक दिन बनाउँछौँ, यहाँले सोध्नु, यहाँले भन् र यो ब्रेड लगेपछि यहाँले 3 दिन राख्न सक्नुहुन्छ, किनभने हामी यहाँ प्रिजर्भेटिभ युज गर्दैनौँ, सुगर युज गर्दैनौँ, केही अमाउन्टमा सल्ट हुन्छ। हाम्रो चाहिँ साँझ 6 बजे पछाडि 30% डिस्काउन्ट हुन्छ, त्यसले गर्दा हामी बाँकी रहेको होइन।
केकमा बेकिङ गुड्सहरूमा चाहिँ 20% हुन्छ। अब सकेसम्म एकदमै कम अमाउन्टमा मात्रै जम्मा हुन्छ। जम्मा भएकोलाई त हामी अब भोलिपल्ट बिहान खाजा खाने हुनसक्छ होइन। अब धेरै अब त्यो बिग्रेकै छ भने त हामी त्यसलाई त नै गर्छौँ, डस्टबिनमै गार्बेज नै फाल्नुपर्ने हुन्छ होइन। अनि नत्र त हामी सकेसम्म चाहिँ फ्रेस गुड नै बेच्ने।
यसमा इन्टरनेसनल्ली अथवा नेसनल्ली हेर्ने हो भने बेकरी स्किल, बेकिङ स्किलको राम्रो स्कोप छ र अरू स्किललाई चाहिँ अहिले छ नि कन्टेम्पोरेरी एआईले अथवा अरू टेक्नोलोजीको एडभान्समेन्टले अलिकति जबलाई खाए पनि, जबमा रिस्क भए पनि यो सेक्टरमा चाहिँ अलिक समयसम्म यसमा चाहिँ स्कोप हामीले क्रिएट गर्न सक्छौँ। प्लस अब यसमा आफै उद्यम बनेर पनि उद्यमशीलता छ भने आफैले पनि व्यवसाय गर्न सकियो। थोरै स्केलबाट पनि सानो लगानीबाट पनि गर्न सकिने भएर बेकरी व्यवसायमा सजिलो छ अरू होटल रेस्टुरेन्टभन्दा, किनभने चोकमा पसल खोल्नु पर्दैन, घरको किचनको सानो कोठामा होइन, कति साथीहरूले यहाँ सिकेर आफ्नै किचनमा काम गरेर
एज अ होम बेकर सुरु गर्नुभएछ।
त्यसरी चाहिँ यहाँले देश र समाजलाई योगदान गर्न सक्नुहुन्छ। पहिलो कुरा त अब यो बेकरी व्यवसायीहरूको यो छाता सङ्गठन छैन नेपालमा। पाउरोटी व्यवसायी सङ्घ भन्ने एउटा सङ्घ छ, त्यसमा चाहिँ हामी छैनौँ। यो पसल खोलेर अथवा सानो उद्यम गर्ने व्यवसायीहरू हुनुहुन्न र बेकरीको व्यवसाय गर्ने कुनै पनि सङ्गठित संस्था नभए भएर यसको समस्यालाई एड्रेस गर्ने कुनै पनि निकाय पनि छैन। अब यसमा चाहिँ स्थानीय पहलमा केही सहयोग र केही पहलहरू भएको छ, तर पहिलो कुरा त यसमा सरकारबाट हुनुपर्ने भनेको स्थिर सरकार भयो भने हामीलाई अरू खासै केही चाहिँदैन। अहिलेको युवा पुस्ताको माग भनेको स्थिर सरकार भइदियोस् अनि कसैको बहकाउमा नीति नियम नबनिकन फ्याक्ट बेसमा बन्यो भने नेपालको उत्पादन नेपालमै प्रयोग हुन्छ, विदेश पनि जान्छ पछि। अब आर्थिक रूपले देश बलियो भने त सबै कुरा बलियो भइहाल्छ। अब त्यसमा हामीले धेरै सल्लाह दिने हैसियत त हामीसँग छैन, तर मात्रै यति सानो आशा, स्थिर सरकार रहिदियोस् र हामीले काम गर्दाखेरि हाम्रो कुरा सुनियोस्, हामीले गल्ती गरेका ठाउँहरूमा सुधारियोस् र काम गर्ने वातावरण बनोस्। धन्यवाद।